नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रतिनिधि सभा विघटन मुद्दामा वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन। सरकारी वकिलद्वारा कार्की र भट्टराईको नाममा आपत्ति, न्यायमा अवरोध गर्न खोजेको निवेदक पक्षको आरोप। ओलीको एकताको भ्रममा नपर्न एमाले पंक्तिलाई माधव नेपाल पक्षको अपील। संगठन निर्माणमा लाग्न आह्वान। ओलीले बाह्य शक्ति सामु लम्पसार पर्दै संसदमाथि आक्रमण गरेको आरोप। ललिता निवासको जग्गा प्रकरणमा सरकारले निकाले 49 जना विरुद्ध 21 दिने सूचना। घरमा सूचना दिन जाँदा घर ठेगाना पत्ता नलागेको भन्दै पत्रिकामा सूचना जारी। इरान र रुस दुवै देशका पर्यटकलाई अब व्यक्तिगत भिसाको आवश्यकता नपर्ने। दुवै देशका पर्यटकहरूको समूहलाई एक भिसाका साथ यात्रा गर्न दिइने। र भिसा समस्याका कारण क्रिकेटर सन्दीप लामिछानेले गुमाए इङ्ग्लिस काउन्टी क्रिकेट। सन्दीपको स्थानमा न्युजिल्यान्डका लेग स्पिनर ईश सोधी अनुबन्धित। अब समाचार विस्तारमा। संसद विघटन सम्बन्धी मुद्दामाथिको मुख्य विषयमा आइतबारको संवैधानिक इजलासमा पनि विषय प्रवेश हुन पाएन। न्यायाधीशद्वय दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको सम्बन्धमा सरकारी पक्षले आपत्ति जनाएका कारण रिटमाथि बहस हुन नसकेको हो। मुद्दाको प्रारम्भिक सुनवाईदेखि नै इजलास गठनसँग सम्बन्धित विवादले प्रभावित भएको सुनवाईमा आइतबारको बहस पनि संवैधानिक इजलासका न्यायाधीशकै सन्दर्भमा केन्द्रित रह्यो। आइतबार सरकार पक्षीय कानून व्यवसायी तथा सरकारी वकिल समेतले कार्की र भट्टराई संवैधानिक इजलासमा बस्न नमिल्ने दलिल पेश गरे। महान्यायाधिवक्ता रमेश बडालले अमुक वकिलले उठाएका विषय सम्बोधन हुने तर अरूले उठाए नहुने परम्परा बसाउन खोजेको भन्दै आपत्ति जनाए। अदालतमा न्यायिक विचलन आएको उनको ठहर थियो। सरकारी पक्षबाटै बहसका लागि इजलास पुगेका वरिष्ठ अधिवक्ता अग्नि खरेलले संवैधानिक इजलासबाट अलग हुने राय लेखेका भट्टराईलाई पुनः किन इजलासमा समेटिएको भन्दै प्रश्न उठाएका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आइतबार वरिष्ठताका आधारमा गठन गरेको संवैधानिक इजलासमा न्यायाधीशद्वय भट्टराई दोहोरिएका थिए। सरकारी पक्षबाट बहस गर्न उत्रिएका अर्का कानून व्यवसायी सुशील पन्त पनि इजलास गठनका विषयमा केन्द्रित भए। उनले इजलासमा भने एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई प्रश्न उठाउन पाइन्छ, मैले हेर्न मिल्छ, अरूले हेर्न मिल्दैन वा तैले नहेर भनेर आदेश गर्न मिल्छ। प्रधानमन्त्री केपी शर्मा ओलीका कानून व्यवसायी समेत रहेका पन्तले भने विवेकसम्मत न्यायाधीश तोक्ने भनेको के हो? अमुक अमुक न्यायाधीशको इजलास गठन भए मिल्ने, अरूको नमिल्ने हो। यस्ता अधिवक्ता टीकाराम भट्टराईले सरकार पक्षले नै न्यायमा अवरोध गर्न खोजेको बताएका छन्। उनले पञ्चायत र राजाको समयमा पनि अदालतको हुर्मत लिने काम नभएको, गणतान्त्रिक सरकारले हुर्मत लिइरहेको टिप्पणी गरे। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आइतबार सर्वोच्च अदालतमा बहस गर्ने क्रममा उनले सरकारले न्यायाधीश र अदालतप्रति प्रश्न उठाउन नपाउने बताए। पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठले राज्य पक्षबाट न्यायालयको हुर्मत लिने काम भएको टिप्पणी गरे। उनले सरकारले न्यायालयको हुर्मत लिने योजनाले बहस गरेको बताए। उनले रोस्टरका दुईजना न्यायाधीशमाथि मात्र नभई प्रधान न्यायाधीशमाथि पनि प्रश्न उठेको बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आइतबार वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गर्दा न्यायाधीशद्वय कार्की र भट्टराई पनि अटाएका थिए। नेपालमा पछिल्लो 24 घण्टामा 99 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै अहिलेसम्म नेपालमा 7,898 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,479 जना संक्रमित थपिएका छन्। 10,471 PCR परीक्षण गरिएकोमा 3,024 जनामा संक्रमण देखिएको छ। यस्तै 3,262 जनामा एन्टिजेन परीक्षण गर्दा 455 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यसैगरी काठमाडौँ उपत्यकामा 1,131 कोरोना संक्रमित थपिएका छन्। थपिएका मध्ये सबैभन्दा धेरै काठमाडौँका 731, भक्तपुरमा 146 र ललितपुरमा 254 संक्रमित छन्। यससँगै नेपालमा कोरोना संक्रमित भई निको हुनेको संख्या 4,91,009 पुगेको छ। मन्त्रालयका अनुसार कोरोना संक्रमण मुक्त हुने दर 83.5% रहेको छ। सर्वोच्च अदालतले राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश सभा सदस्य कृष्ण थापाको पक्षमा अन्तरिम आदेश दिएको छ। सांसदबाट हटाइएपछि थापाले सर्वोच्चमा शुक्रबार रिट दायर गरेका थिए। पार्टी नीति उल्लङ्घन गरेको आरोपमा सांसदबाट हटाइएका थापाले त्यसलाई चुनौती दिँदै अदालत पुगेका थिए। आफू स्वयं अदालतमा उपस्थित हुन नसकेपछि शुक्रबार वारेसनामा मार्फत रिट दायर गरेका थिए। थापाको रिट आइतबार न्यायाधीश कुमार चुडालको इजलासमा तोकिएको थियो। सर्वोच्चले सांसद पद नरहेमा थापाको काम कर्तव्य अधिकार।
तत्काल पुग्न सक्ने अपूरणीय क्षति समेतको दृष्टिकोणबाट प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म उनको गण्डकी प्रदेश सभा सदस्यको पद रिक्त गर्ने गरी भएका सम्पूर्ण निर्णयहरू कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले पार्टी एकता हुने सम्भावना कमजोर रहेको निष्कर्ष निकालेको छ। केही दिनदेखि निरन्तर भर्चुअल संवादपछि बसेको स्थायी कमिटी बैठकले यस्तो निष्कर्ष निकालेको हो। त्यसकारण प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली गुटबाट एकताका नाममा हुने प्रचार र भ्रममा नपरी संगठन निर्माणमा लाग्न वरिष्ठ नेता नेपालले आह्वान गरेका छन्। पार्टीको नवौं राष्ट्रिय महाधिवेशनको मार्ग निर्देशन र निर्णय अनुरूप सिंगो पार्टी एकताबद्ध र प्रभावकारी रूपमा अगाडि बढोस् भन्ने आफ्नो चाहना रहेको, तर प्रधानमन्त्री ओलीबाट दक्षिणपन्थी विसर्जनवादी चिन्तन र व्यवहारका कारण सम्भव नभएको नेपाल पक्षको बुझाइ छ। ओलीले बाह्य शक्तिका सामु लम्पसार पर्दै संविधान, लोकतन्त्र र संसदमाथि आक्रमण गरिएको बताइएको छ। देशमा अनिष्ट हुन नदिन र राजनीतिक स्थायित्व कायम गर्नका लागि देश, जनता र लोकतन्त्रप्रति प्रतिबद्ध सबै वामपन्थी र लोकतन्त्रवादी दल, नागरिक समाज, प्रबुद्ध समुदाय एवं राजनीतिक कर्मीहरूका बीच एकता, पारस्परिक विश्वास र समझदारी कायम गरी अगाडि बढ्न आवश्यक रहेको बताइएको छ। यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको पक्षमा आफूले गरेको हस्ताक्षर कायम रहने बताइएको छ। नेपालको संविधान, लोकतन्त्र र प्रतिनिधि सभाको रक्षाका लागि सर्वोच्च अदालतमा दायर रिट निवेदनबाट हस्ताक्षर फिर्ता लिने प्रायोजित हल्ला निराधार हो, नेपालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। नेपाल आयल निगमले देशभर निषेधाज्ञा जारी भएको अवस्थामा पनि भारतबाट इन्धनको मूल्य बढेर आएको र घाटा थेग्न नसक्ने अवस्थामा पुगेको भन्दै निषेधाज्ञाको समयमै दुई पटक इन्धनको मूल्य बढाएको छ। विश्व बजारमा कच्चा तेलको मूल्य बढिरहेको र भारतबाट पनि मूल्य बढेर आइरहेका कारण अझै मूल्य बढ्ने अवस्था आउने निगमका कार्यकारी प्रमुख सुरेन्द्र पौडेलले बताए। अहिले मूल्य बढाउँदा पनि निगम घाटामा रहेको प्रमुख सुरेन्द्र पौडेलको तर्क छ। निगमले निषेधाज्ञामा दुई पटक मूल्य बढाउँदा पनि अधिकांश पेट्रोलियम पदार्थको मूल्यमा घाटा सहनु परेको उनले बताए। अहिले निगमले सञ्चित कोषबाट घाटा रकम मिलाइरहेको उनको तर्क छ। निगमलाई अहिले उपत्यकामा पेट्रोल प्रति लिटर 5 रुपैयाँ 32 पैसा घाटा खाँदै 125 रुपैयाँ र डिजलमा प्रति लिटर 3 रुपैयाँ 17 पैसा घाटा खाँदै 108 रुपैयाँमा बिक्री गरिरहेको उनको तर्क छ। मट्टीतेलमा भने निगमलाई घाटा छैन। खाना पकाउने ग्यासमा भने प्रति सिलिन्डर 258 रुपैयाँ 46 पैसा घाटा रहेको निगमको भनाइ छ। निषेधाज्ञाका कारण अहिले पनि व्यापार कम भएको बेला किन मूल्य बढाएको भन्ने प्रश्नमा निगम कार्यकारी प्रमुख पौडेलले घाटा भएको रकम व्यवस्थापन गर्न नसक्ने अवस्था पुगेपछि मूल्य बढाएको बताएका छन्। आयल निगमले कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्दै निषेधाज्ञा जारी भएको 38 दिनकै बीचमा दुई पटक इन्धनको मूल्य बढाइसकेको छ। निषेधाज्ञा जारी हुनुभन्दा अगाडि पेट्रोल प्रति लिटर 121 रुपैयाँबाट बढेर 125, डिजल प्रति लिटर 104 रुपैयाँबाट बढेर 108 रुपैयाँ पुगेको छ। यसैगरी मट्टीतेलको मूल्य पनि निषेधाज्ञा अगाडि प्रति लिटर 104 रुपैयाँबाट बढेर 108 रुपैयाँ नै पुगेको छ। यसैगरी आन्तरिक हवाई इन्धनको मूल्य पनि निषेधाज्ञाकै समयमा प्रति लिटर 4 रुपैयाँले बढेर 80 रुपैयाँ पुगेको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने 49 जना विरुद्ध भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले 21 दिने सूचना प्रकाशित गरेको छ। आइतबार गोरखापत्रमा सूचना जारी गर्दै सरकारले 2077 साल चैत 20 को भूमि सुधार कार्यालयको आदेश अनुसार ती 49 जनाको घरमा सूचना दिन जाँदा घर ठेगाना पत्ता नलागी म्याद तामेल हुन नसकेको भन्दै पत्रिकामा सूचना जारी गरेर 21 दिनको समय दिइएको हो। यसरी सूचना जारी हुनेमा भाटभटेनी डिपार्टमेन्ट स्टोरका मालिक मिनबहादुर गुरुङ, उक्त जग्गामा मुख्य बिचौलिया रामकुमार सुवेदी, शोभाकान्त ढकाल, ढकालकी श्रीमती उमाकुमारी ढकाल, व्यापारी मनोज कुमार केडिया लगायत रहेका छन्। मालपोत कार्यालयले जग्गा धनीलाई सो जग्गा सरकारको नाममा ल्याउनु नपर्ने कारण भए 21 दिनभित्र कारण पेश गर्न भनेको छ। अब सम्बन्धित जग्गा धनीले 21 दिनभित्र जवाफ नदिए सो जग्गा सरकारको नाममा नामसारी हुने सूचनामा उल्लेख छ। सूचनामा उल्लेखित विवरण अनुसार सो विवादित जग्गा मध्ये सबैभन्दा धेरै जग्गा शोभाकान्त ढकालको नाममा छ। उनको र उनको परिवारको गरी 22 कित्तामा 3275 वर्गफिट जग्गा सरकारको नाममा गर्नुपर्ने ठहर कार्यालयको छ। ढकालपछि मिनबहादुर गुरुङको परिवारको नाममा रहेको छ। त्यस्तै रामकुमार सुवेदीको नाममा धेरै जग्गा देखिएको छ। उनीहरूको भ्रष्टाचार मुद्दा अहिले विशेष अदालतमा विचाराधीन रहेको छ। विशेष अदालतमा अधिकांश प्रतिवादी हाजिर भएका छन् भने नेपाली कंग्रेसका उपसभापति विजय कुमार गच्छेदार लगायत केही भिभिआईपी उपस्थित भएका छैनन्। विशेषले हालसम्म 3 आरोपीलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात र शोभाकान्त ढकाललाई विशेषले थुनामा पठाएको थियो। अन्य अभियुक्तलाई भने धरौटी र साधारण तारिखमा रिहा गरेको छ।
हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। इरान र रुस दुवै देशका पर्यटकलाई अब व्यक्तिगत भिसाको आवश्यकता नपर्ने भएको छ। रुस भ्रमणमा रहेका इरानको पर्यटन र संस्कृति मन्त्री अली असगरले दुवै देशका नागरिकलाई घुमघामका लागि भिसा नचाहिने सम्झौतामा हस्ताक्षर गरेका हुन्। रसियाका लागि इरानका राजदूत काजिम जलालीले फेसबुकमा लेखेका छन्, आज पर्यटन र संस्कृति मन्त्री मस्को आइपुग्नु भएको छ र एउटा सम्झौतामा हस्ताक्षर भएको छ, जस अन्तर्गत पर्यटकहरूको समूहलाई व्यक्तिगत भिसाको आवश्यकता पर्दैन। जलालीका अनुसार यस सम्झौता अन्तर्गत दुवै देशका पर्यटकहरूको समूहलाई एक भिसाका साथ यात्रा गर्न दिइनेछ। त्यो समूहमा समावेश सबैले भिसा लिनु पर्दैन। रसिया र इरानको सम्बन्धको पर्यटन सबैभन्दा महत्त्वपूर्ण हिस्सा भएको उनको भनाइ छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। भिसा समस्याका कारण क्रिकेटर सन्दीप लामिछानेले इङ्ग्लिस काउन्टी क्रिकेट गुमाएका छन्। लामिछानेले सामाजिक सञ्जाल मार्फत भिसा समस्याका कारण आफू इङ्ल्यान्ड पुग्न नसक्दा खेल गुमाएको बताएका छन्। उनी समयमा पुग्न नसक्ने भएपछि काउन्टी क्रिकेट पटम वर्सेस्टरले हटाएको थियो। सन्दीपले 27 मेमा इङ्ल्यान्डका लागि प्रस्थान गरिसक्नुपर्ने थियो। गत मे 26मा सन्दीपले ट्विटर मार्फत आफ्नो भिसा जारी हुन ढिलाइ भइरहेको जनाउँदै सहयोगका लागि आग्रह समेत गरेका थिए। सन्दीपले सामाजिक सञ्जालमा भनेका छन्, मैले एक साता अघि नै सहयोगका लागि आग्रह गर्दा कुनै निकायबाट कुनै पनि चासो नलिएकोमा दुःख लागेको छ। इङ्ल्यान्डको काउन्टी क्रिकेट T20 Vitality blast आगामी जुन 9 देखि सुरु हुँदैछ। यस्तै नेपाली लेग स्पिनर लामिछानेको स्थानमा न्युजिल्यान्डका लेग स्पिनर ईश सोधीले खेल्ने भएका छन्। सन्दीप अर्को प्रतियोगिता द 100 क्रिकेटका लागि भने इङ्ल्यान्ड जाने भएका छन्। सन्दीपले खेल्ने द 100 जुलाई 22बाट हुने तालिका रहेको छ। सन्दीपले ओभल इन्भिन्सिबलबाट द 100 खेल्नेछन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा विघटन मुद्दामा वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन। सरकारी वकिलद्वारा कार्की र भट्टराईको नाममा आपत्ति, न्यायमा अवरोध गर्न खोजेको निवेदक पक्षको आरोप। ओलीको एकताको भ्रममा नपर्न एमाले पंक्तिलाई माधव नेपाल पक्षको अपिल। संगठन निर्माणमा लाग्न आह्वान। ओलीले बाह्य शक्ति सामु लम्पसार पर्दै संसदमाथि आक्रमण गरेको आरोप। ललिता निवासको जग्गा प्रकरणमा सरकारले निकाले 49 जना विरुद्ध 21 दिने सूचना। घरमा सूचना दिन जाँदा घर ठेगाना पत्ता नलागेको भन्दै पत्रिकामा सूचना जारी। इरान र रुस दुवै देशका पर्यटकलाई अब व्यक्तिगत भिसाको आवश्यकता नपर्ने। दुवै देशका पर्यटकहरूको समूहलाई एक भिसाका साथ यात्रा गर्न दिइने। र भिसा समस्याका कारण क्रिकेटर सन्दीप लामिछानेले गुमाए इङ्ग्लिस काउन्टी क्रिकेट। सन्दीपको स्थानमा न्युजिल्यान्डका लेग स्पिनर ईश सोधी अनुबन्धित। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।